जसको घरमा शस्त्र अस्त्रद्वारा मृत्यु भएको छ अनि आगोमा डढेर गाडी एक्सिडेन्ट भएर आदि इत्यादिबाट मृत्यु भएको छ भने उहाँहरूको यो सोह्र श्राद्धमा चतुर्दशी श्राद्ध गरिदिनु पर्छ। त्यो पनि पार्वण विधिले होइन, एकोदिष्टि विधिले। उसको त्यो उद्देश्य अथवा तपाईँका घरमा जति दुर्घटना भएर मृत्यु भएका छन् उनीहरूको नाममा हामीले गरिदिनु पर्दछ। चतुर्दशी तिथिका दिन औँसी सिधा नै गर्नु पर्यो भने पनि चतुर्दशीको औँसीमा गर्नु सबैभन्दा राम्रो हुन्छ। यो कुरालाई सदैव ख्याल गर्ने। त्यसैले चतुर्दशी तिथि भनेको चाहिँ एउटा सोह्र श्राद्धको चतुर्दशी तिथि जसको राम्ररी मृत्यु भएको छ, हैन, दुःखद मृत्यु भएको छैन भने उहाँहरूको औँसीमा श्राद्ध गर्ने, यदि चतुर्दशी नै हो भने पनि। तर शस्त्र अस्त्रादिद्वारा मृत्यु भएको छ भने उहाँहरूको चतुर्दशी तिथिमा श्राद्ध सिद्धान्न उहाँहरूको लागि केही गरिदिउँ भने उहाँहरूले प्राप्त गरेर तपाईँहरूले आशीर्वाद पाउनुहुन्छ। त्यो जीवात्माबाट, ती पितृहरूबाट उनीहरूले बहुत आशीर्वाद दिन्छ। त्यसैले तपाईँहरू त्यस्ता घरमा कोही दिवंगत हुनुभएको छ भने त्यो दिन जल दिनुहोस्, त्यो दिन उनीहरूको नाममा बत्ती प्रज्वलन गरिदिनुहोस्। शस्त्र अस्त्रादि घाती नाम हाम्रा कुलमा श्राद्धै गर्नुहुन्न थियो। कोही छोरी कोही छोरा कतिको विवाह भएको थिएन भने उनीहरूको त वार्षिक पिण्डदान पछाडि त्यसो श्राद्ध गरिदिनु हुँदैन, त्यो पनि पार्वण। त्यसैले बत्ती बालिदिनुहोस्। कोही आफ्ना घरमा दिवंगत भए कतिजना त्यसरी चोट पट्याङ हैन चट्याङ वज्र भयद्वारा अकाल मृत्यु भएको छ, उनीहरूको नाममा एउटा बत्ती बालेर प्रार्थना गरिदिनुहोस्। उनीहरूले आशीर्वाद दिन्छन्, तृप्त मिल्छ, जल दिनुहोस्। शस्त्र अस्त्रादि घाती नाम रह्यो। अनि बाद बाँकी कसैको छुटेको भए रहेको भए।